ल, यो विषयलाई अलिकति खोतलौँ है। सूचक हरियो छ, बजार बढेको छ, तर भित्र हेर्दा 168वटा कम्पनी घाटामा छन् नि त।
एकदम विरोधाभासपूर्ण अवस्था छ।
बाहिरबाट हेर्दा टिमले म्याच जितेको जस्तो देखिने, तर टिमका अधिकांश खेलाडीले अत्यन्तै खराब प्रदर्शन गरिराखेको जस्तो क्या। यो कस्तो अचम्मको कुरा हो। आज हामी 11 वैशाख 2083को नेप्से तथ्याङ्कभित्र लुकेको यही गहिरो विश्लेषण गर्दैछौँ।
हो नि, 1.54 अङ्कले मात्रै भए पनि नेप्से हरियोमै बन्द भयो। यति धेरै कम्पनी ओह्रालो लाग्दा बजारलाई चाहिँ माथि कसले तानिरहेको छ भन्ने कुरा एकदमै रोचक छ।
त्यही त नि, जम्मा 87वटा कम्पनीको मात्रै मूल्य बढेको छ अनि बजार चाहिँ ग्रिन छ।
खासमा यसलाई मार्केट ब्रेथ कमजोर भएको भनिन्छ। तथ्याङ्क हेर्दाखेरि केही सीमित तर एकदमै हेभीवेट सेक्टरले पुरै बजारको भार बोकेको देखिन्छ।
ए, भनेपछि कुन कुन सेक्टरले धाने त बजारलाई?
जस्तो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर झन्डै 77 अङ्कले बढ्यो। अनि होटल सेक्टर पनि करिब 26 अङ्कले उकालो लाग्यो नि त।
भनेपछि अरू सेक्टर घटे पनि यिनीहरूले ताने।
एकदम। यता माइक्रोफाइन्यान्स र अरू सेक्टरले बजारलाई तल तान्न खोजेका थिए, तर यी बढ्ने सेक्टरको पुँजीकरण धेरै ठूलो भएकाले समग्र सूचकलाई उनीहरूले नै सकारात्मक बनाए।
भनेको धेरैजसो लगानीकर्ताले फाइदा महसुस गर्न पाएनन्। तर यहाँनिर मलाई एउटा कुराले एकदमै अचम्ममा पारेको छ है।
के कुराले नि?
एमकेएचएल अनि पिसिआइएल र एसआइपिडी जस्ता कम्पनीको मूल्य ठ्याक्कै 15%ले बढेर टप गेनर्स बनेका छन् क्या।
यो अलिकति अनौठो डाटा चाहिँ हो।
जबकि एमसिएचएलले 3.5% गुमाएको छ। नेप्सेमा त 10%को मात्रै सर्किट लिमिट हुन्छ होइन र? यो 15%को वृद्धि कसरी भयो त?
हजुर, सामान्य अवस्थामा 10%को मात्रै उतार चढाव हुन्छ, तर यो 15%को वृद्धि अलि विशेष परिस्थितिमा मात्र सम्भव हुन्छ।
जस्तै कस्तो अवस्थामा?
जस्तै मर्जर वा एक्विजिसन पछिको पहिलो कारोबार दिन वा स्पेशल प्री ओपन सेसनको नियमले गर्दा यस्तो हुन्छ नि त। यस्ता सीमित कम्पनीको असाधारण वृद्धिले समग्र सूचकलाई कृत्रिम रूपमा माथि धकेल्छ।
ओहो, भनेपछि बाहिरबाट बजार हरियो देखिए पनि धेरैजसोको पोर्टफोलियो रातो हुन्छ।
एकदम सही कुरा। त्यसैले यो हरियो सूचक कति भरपर्दो छ भनेर बुझ्न हामीले पैसा कुन दिशामा बगिरहेको छ भनेर हेर्नुपर्छ।
हो, त्यही भएर भल्युम हेर्नु पर्यो। तथ्याङ्कमा कुल कारोबार रकम 5 अर्ब 27 करोड रुपैयाँ नागेको छ। रिडीको एक्लै 27 करोडभन्दा माथिको कारोबार भयो।
हजुर, ठूलो भल्युम छ त्यहाँ।
अनि एनएचपिसीको कुरा गर्दा त झन् 7,90,000 किता सेयर किनबेच भयो। अनि ट्रान्ज्याक्सन सङ्ख्या पनि 7,90,000 नै देखिन्छ।
यहाँनिर अलिकति रोक्छु है म। यहाँ एउटा सानो गल्ती भयो बुझाइमा।
ए, साँच्ची र? के गल्ती भयो त?
एकै दिनमा एउटै कम्पनीको 7,90,000 पटक ट्रान्ज्याक्सन हुनु नेप्सेको प्रणालीमा लगभग असम्भव नै कुरा हो। त्यो ट्रान्ज्याक्सन संख्या होइन क्या।
अनि त्यो डेटा के हो त खासमा?
त्यो कुल कारोबार भएको सेयर संख्या अर्थात् भल्युम पो हो त। किनबेच भएको कित्ता चाहिँ 7,90,000 हो।
ए, बल्ल बुझे। म त ट्रान्ज्याक्सन नै त्यति धेरै भएछ भनेर छक्क परेको।
होइन होइन। तर यहाँ बुझ्नुपर्ने मुख्य कुरा अर्कै छ है। 5 अर्ब 27 करोडको यति विशाल रकम कारोबार हुँदा पनि सूचक जम्मा 1.54 अङ्कले मात्र सर्यो नि त।
यो चाहिँ अचम्मकै कुरा हो।
यो भनेको दुईवटा बलिया टिमले डोरी तान्ने खेल अर्थात् टग अफ वार खेले जस्तै हो क्या।
भनेको दुवैतिरबाट पुरै बल लगाइएको छ तर डोरी एक इन्च पनि सरेको छैन भन्ने अर्थ हो।
ठ्याक्कै त्यस्तै परिस्थिति छ। यति उच्च कारोबार रकमले बजारमा ठूलो पैसा भित्रिएको प्रष्ट देखाउँछ।
तर सूचक नबढ्नुको अर्थ क्रेताले बजार उठाउन जति बल गर्दैछन्, विक्रेताले त्यति नै सेयर फालेर बजारलाई माथि जान दिएका छैनन् हो?
एकदम सही विश्लेषण। यहाँ ठूला संस्थागत लगानीकर्ता र साना लगानीकर्ता बीच भयानक घर्षण भइरहेको छ। कसले सेयर किन्दैछ र कसले बेच्दैछ भन्ने कुराको यो एउटा मौन युद्ध नै हो।
बापरे। त्यसो भए नेप्सेको बाहिरी आवरण हरियो देखिए पनि भित्र कुन सेक्टर र कम्पनीमा भल्युम छ भनेर नहेरी लगानीको निर्णय गर्नु अत्यन्तै जोखिमपूर्ण हुन्छ।
हो त नि। साउर सूचकले मात्रै बजारको वास्तविक स्वास्थ्य कहिले पनि बताउन सक्दैन क्या। लगानी गर्नु अघि भित्री प्राइस र भल्युमको एक्सन हेर्नु त एकदमै अनिवार्य हुन्छ।
सही कुरा। बाहिरी नेप्से सूचक हेरेर मात्र लगानी गर्नु भनेको त आँखा चिम्लेर बाटो काट्नु जस्तै भयो नि।
एकदमै जोखिमपूर्ण।
यहीँनिर एउटा गम्भीर प्रश्न उठ्छ है। 5 अरब 27 करोड रुपियाँको विशाल कारोबार हुँदा पनि सूचक मात्र 1.54 अङ्कले बढ्नु भनेको के ठूला लगानीकर्ताहरूले शान्त रूपमा सेयर थुपारिरहेको, अर्थात् अक्युमुलेसन गरिरहेको सङ्केत हो त?
यो एउटा सम्भावना हुन सक्छ।
वा बजार ठूलो गिरावटमा जानु अघि सानालाई माल भिराउने डिस्ट्रिब्युसनको खतरनाक रणनीति पो हो कि? हरियो सूचकको पछाडि लुकेको यो मौन युद्धले कस्तो मोड लिला?
यो चाहिँ बजारकै चालले बताउला भोलिका दिनमा।
हो, यो एउटा यस्तो प्रश्न हो जसको जवाफ खोज्दै जाने हो भने बजारको अर्को पाटो खुल्न सक्छ। आजको हाम्रो यो गहिरो विश्लेषणलाई चाहिँ यहीँ बिट मारौँ है त।